अब अहिले हामीले चाहिँ देशभरिको व्यवसायीहरू एकजुट भएर हामी सबै व्यवसायी एकदम एक ठाउँमा आएर चाहिँ हामी काम गर्ने भनेर हामीले एउटा इन्भेस्टमेन्ट कम्पनी पनि खोलिरहेका छौँ र त्यसमा चाहिँ हामीले कसले कति सक्छ, सक्ने जतिले त्यहाँ पैसा उठाएर त्यसबाट चाहिँ काम गर्ने भनेर हामी लागिरहेछौँ। यस्तो छ हाम्रो के छ भने हामी लगभग अब अहिले 44-45वटा जिल्लामा हाम्रो चाहिँ सङ्घहरू छन्, सङ्गठन छ। 44-45वटा जिल्लाका साथीहरूले चाहिँ अब कसले कति सक्छ, कसैले 5 लाख सक्ला, कसैले 10 सक्ला, कसैले 20 सक्ला, त्यो अनुसारको चाहिँ हामीले एउटा फन्ड जुटाउँछौँ र त्यो फन्डले चाहिँ प्रदेश 7वटा प्रदेशमा कुन कुन ठाउँमा कुन कुन सहरमा नयाँ एउटा चाहिँ आधुनिक सहर बनाउने भन्ने खालको योजना हेरिरहेछौँ। त्यहाँ लगानी गर्छौँ। लगानी गरेर त्यहाँ चाहिँ सबैजना सबै साथीहरू चाहिँ लगभग 8-10 हजार व्यवसायीहरू मिलेर काम गर्ने भनेर लागिरहेछौँ। अब सुरुमा त हामीले अब 5 अरब जतिबाट सुरु गर्ने भनेर गरिरहेछौँ। अब गर्दै जाँदा त्योभन्दा धेरै बढी पनि हुन सक्ला होइन। अब एकैचोटि धेरै भनौँ भने नउठ्न पनि सक्छ। थोरै थोरैबाट काम गर्दै जाने, एक ठाउँ काम गऱ्यो भने फेरि अर्को ठाउँ त्यो राम्रो भयो भने अर्को ठाउँ सक्सेस भयो भने अनि अर्को ठाउँ गर्ने भनेर गरिरहेछौँ। अब उठ्दैछ, अब हेरौँ कति उठ्छ। हाम्रो मुख्य मुख्य चाहिँ सहरहरू ध्यानमा हो र अब सरकारले चाहिँ बजेटमा पनि एउटा 7वटा प्रदेशमा 1 लाखवटा घर बनाउने भन्ने खालको बजेटमा पनि आएको छ। त्यो पनि सरकारले अहिले चाहिँ बनाउनुपर्छ, कार्यान्वयन गर्नुपर्छ भन्ने गइरहेको हुनाले त्यो पनि एउटा चाहिँ 1 लाख घर भनेको पनि त धेरै ठुलो हो 7वटा प्रदेशमा होइन।
टाउन प्लानिङ जस्तो हो कि
टाउन प्लानिङ जस्तै हो, टाउन प्लानिङ जस्तै हो। त्यो हुँदा चाहिँ अब राम्रो सुरक्षित पनि हुन्छ होइन। हाम्रा पुराना सहरहरू कति चाहिँ अब भत्काउने बेला पनि भइसकेका छन्, त्यो जोखिम पनि छ। तर नयाँ त्यसरी सहरहरू टाउन प्लानिङ भयो भने राम्रो पनि हुन्छ। अब त्यसरी चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। यो अनेक ठाउँको चाहिँ एकदम अप्ठ्यारो अस्ट्रगलहरू छन् होइन। अब हामीलाई त स्थानीय तल वडादेखि नै हाम्रा सरकारहरू सुरु हुन्छ। वडा हुन्छ, गाउँपालिका हुन्छ, नगरपालिका हुन्छ, काठमाडौँ उपत्यका अब यता हुँदा काठमाडौँ उपत्यका प्राधिकरण हुन्छ, के के हुन्छ, हुँदै हुँदै सहरी मन्त्रालयदेखि लिएर चाहिँ भूमि सुधार मन्त्रालय सबै कुरा हुन्छ। यो चाहिँ यस्तो धेरै झन्झट नभइकन एकद्वार प्रणालीबाट काम भयो भने चाहिँ सजिलो हुन्थ्यो भन्ने हामीले पटक पटक माग पनि गरेका छौँ। अब अहिले अब सहरी ऐन बनिरहेछ। त्यो सहरी ऐनको चाहिँ अब अहिले लगभग 9 वर्ष भइसक्यो, अहिलेसम्म बन्न सकेको छैन। त्यो बनिदियो भनेदेखि एउटा प्राइभेट सेक्टरले पनि चाहिँ त्यसमा सहभागिता भएर गर्ने भन्ने कुरा आइदिएदेखि सजिलो हुन्थ्यो भन्ने कुरा लाग्छ। अब अरू विकसित देशहरूमा हेर्दाखेरि चाहिँ जति जे जे कामहरू हुन्छन् त्यो चाहिँ प्राइभेट सेक्टरसँग मिलेर अथवा प्राइभेट सेक्टरले गरेको देखिन्छ।